म साँच्चीकै 30-35 वर्षमा नबनेको चिज चाहिँ मैले चाहिँ सिन्धुपाल्चोक क्षेत्रमा मैले जित हासिल गरेँ भने म 6 महिनाभित्रमा एउटा खाका चाहिँ निकाल्छु। 6 महिनाभित्रमा आम्मामामा 30-35 वर्ष नगरेको चिज 6 महिनाभित्रमा चाहिँ यो मान्छे आएर चाहिँ हुने। अब यो पक्रिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले क्या। राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको बहुमतले चाहिँ सरकार बन्ने बित्तिकै हाम्रो प्रधानमन्त्री हुन्छ, हाम्रो गृहमन्त्री हुन्छ, हाम्रो भएभरको सबै मन्त्री भइसकेपछि हामी छोड्छौँ त साथीहरू। अजय श्रेष्ठ त्यसै पनि तपाईँको भ्रष्टाचारको विरुद्धमा विगत 2-4 वर्षदेखि चाहिँ सडकमा चाहिँ पुरै उफ्रिएर आइराखेको छु होइन, यहाँ चाहिँ सबैको धोती खोलेर आइराखेको छु भने भोलि त्यही मान्छे चाहिँ तपाईँको चाहिँ सदनमा पुग्यो भने कसैले मैले छोड्छु होला त होइन। त्यस कारणले गर्दा म त आफू क्लियर छु, हेर्नुहोस् होइन, मेरो आफू तलदेखि माथिसम्म म क्लियर गरेर जान्छु, निट एन्ड क्लिन भएर जान्छु, अरूलाई पनि निट एन्ड क्लिन बनाउँछु म। कसैलाई भ्रष्टाचारको दाग छ भने त्यो दाग चाहिँ म पखाल्छु साथी, सिधा कुरा। मेरो चाहिँ एजेन्डा त्यही हो क्या। कसैले भ्रष्टाचार गरेर अपुत सम्पत्तिहरू माटोमा गाडेर राखेको छ, विदेशी ब्याङ्कमा चाहिँ राखेको छ र हाम्रो जनताले साँच्चीकै तपाईँको चाहिँ एउटा चाहिँ सिटामोल खान सकिरहेको छैन, घरमा चुलो बलेको छैन भने त्यस्ता अपराधीहरूलाई म छोड्दिनँ साथीहरू है। अब मेरो उम्मेदवारी परिसकेको छ। 1 नम्बरको फोटोमा सबैले त्यो फोटोलाई रिपोस्ट गर्नुहोस् त साथीहरू, जानुहोस् त 1 नम्बरको फोटोलाई रिपोस्ट गर्नुहोस्। यहाँ प्राइमेरी चुनाव पनि हुनसक्छ, यहाँ घुसखोर हुनसक्छ, भित्रभित्र चाहिँ तपाईँको सबै कुरा मिलाएर आउन सक्छ। मैले धेरै देखिसकेको छु। अहिले एमाले काङ्ग्रेसहरू अलिक बढी छटपटाएर बसिराखेको छ। तिनीहरूले चाहिँ अजय श्रेष्ठलाई हराउनुको लागि भित्रको इन्जिन चाहिँ एमाले काङ्ग्रेस अनि बाहिरको खोल चाहिँ रासोपा पारेर पनि पठाएको छ साथीहरू है। यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ है। यसो म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हुँ भन्छ, अनि त्यसपछि यसो भित्र हेऱ्यो भने पुरै इन्जिन चाहिँ फेरि कङ्ग्रेस एमाले लिएर आएको हुन्छ है। त्यस्तो मान्छेहरू अवसरवादीहरूबाट पनि यतिखेर हामी बच्नुपर्छ है, त्योबाट पनि बच्नुपर्छ। किनभने यहाँ त जसरी हुन्छ एमाले हाम्रो चाहिँ रासोपालाई सिद्ध्याउँ भन्ने खेल छ उनीहरूको होइन। त्यस कारणले जसले जितोस् जितोस् है, म जित्छु भनेर पनि भन्दिनँ, तर कम्पिटिसन हुन्छ। यो कुरामा चाहिँ ब्यालेटबाट हुन्छ हेर्नुहोस् होइन। सबै कुरालाई जसलाई जस मनपर्छ, जसको विचार मनपर्छ, ड्याङ्का ड्याङ उहाँहरूले वहाँनिर भोट ठोक्नुहुन्छ। सबैजना साथीहरूले एकचोटि मलाई मेम्बरसिप हान्नुहोस् त साथीहरू, म तपाईँहरूलाई चाहिँ केही फुल राखिदिन्छु माथि। 498 जना साथीहरू हुनुहुन्छ, म केही फुल राखिदिन्छु, तपाईँहरूले मेम्बरसिप लिनुहोस् है। मेम्बरसिप घटेपछि अलिक मजा नआउँदो रहेछ साथीहरू, मेम्बरसिप घटेपछि अलिक मजा नआउँदो रहेछ। अब फुर्सदसम्म मिलेसम्म त म आउँछु नै। टेजर बक्स कहाँ छ? टेजर बक्समा चाहिँ तपाईँको फुल राखिदिनु पर्ने भयो तपाईँहरूलाई है। फुल राखिदिइसकेपछि तपाईँहरूले के गर्नुहुन्छ भनेदेखि चाहिँ मजाले डबल ट्याप ट्याप गर्नुहुन्छ। म 200वटा फुल राखिदिन्छु साथीहरू, 200 रोज राख्नुहोस्, त्यो चाहिँ मेम्बरसिप लिनुहोस् है, सबैले मेम्बरसिप लिनुहोस् है। त्यो चाहिँ 200 रोज चाहिँ अप्सन नम्बर 1 के भयो? खोइ टेजर बक्सै राख्नु मिलेन त है टेजर। ल बधाई छ अरे दाइ। तपाईँहरू सबैजनाले 1 नम्बरको भिडियोलाई रिपोस्ट हान्नु त साथीहरू, सुत्दै सबै राष्ट्रिय स्वतन्त्र पार्टीका आबद्ध, राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध क्रियाशील सदस्यहरू अनि त्यसपछि तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्ने साथीहरूले चाहिँ 1 नम्बरको भिडियोलाई रिपोस्ट हानिदिइहाल्नुहोस् दनादन। त्यो चाहिँ नेपालभरि पुर्याउनुपर्छ। हान्नुभयो जीवन लिम्बू, गुड। मेरो जीवन लिम्बू यार, जीवन लिम्बू देखेर चाहिँ मलाई साह्रै खुसी लाग्यो है। हाम्रो जीवन लिम्बू देखेर चाहिँ साँच्चीकै मेरो भाइ धन्यवाद तिमीलाई, एकदमै नमन छ कोटी कोटी। यो दाइ तिम्रै साथमा छ है, तिमीहरूकै मन मनमा छ दाइ चाहिँ कसम से। जीवन लिम्बूलाई सबैले धन्यवाद दिउँ, रिपोस्ट हानिसकेछ है। ल सबैजनाले रिपोस्ट हानिसक्नु भएको रहेछ। 1 नम्बरको भिडियोलाई रिपोस्ट गरेर पुरै भाइरल बनाइदियो, भाइरल हानिदियो, विकास छेत्रीलाई हानिदियो मेरो भाइ Vikas Chhetri, Dorje get in from Bhutan. ल thank you so much, भुटानबाट पनि रिपोस्ट पनि कपी लिङ्क पनि गरेको छु, wow thank you so much. Govinda मेरो भाइ गोविन्द, गोविन्द त्यो रिपोस्ट हानिदिइहाल बाबु। सिन्धुपाल्चोकको माहौल त बबाल छ, आगो बल्या छ, आगो। सिन्धुपाल्चोकको माहौल आगो बल्या छ यार, कसम से यार तपाईँहरूलाई के भन्नु, सिन्धुपाल्चोकको माहौल त आगो बल्या छ हेर्नुहोस् है। पुरै पात पतिङ्गर तपाईँको किरा फटेङ्ग्रा चरा चुरुङ्गी जनावर सबैले के हो भन्यो भने म त राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्छ सिन्धुपाल्चोकमा। अनि सकिएन भने के हो तपाईँहरू भनेपछि म त राष्ट्रिय स्वतन्त्र पार्टी भनेको छ। ढुङ्गा माटो सब रुख बिरुवा सबै राष्ट्रिय स्वतन्त्र पार्टी भइसक्यो क्या। अनि के गर्ने होला यार, अब गाह्रो छ। त्यस कारणले गर्दा साथीहरू दायाँ बायाँ तपाईँहरूले अर्को केही पनि नसोच्नुहोस्, सिधै तपाईँहरूले चाहिँ घन्टीमा टिनिनिनिनि भोट हाल्ने हो साथीहरू, घन्टीमा चाहिँ भोट हाल्ने हो। जित सुनिश्चित गर्नु पर्यो। लगभग लगभग अब सामाजिक सञ्जालदेखि लिएर गाउँघरमा यसो दाजुभाइ दिदीबहिनी आमा बुबालाई बुझ्दै गर्दाखेरि त तपाईँको चाहिँ गजब छ घन्टी त यार।
अब जितको सुनिश्चित भनिसकेको छ, त्यही पनि म पनि एकदमै एग्रेसिभली अगाडि बढिराखेको छु साथीहरू होइन। सबैजनाले लाइभ दनन सेयर गर्नुहोस् त साथीहरू, गुट्टु टुटु लाइभ सेयर गर्नुहोस्, गुट्टु टु लाइभ सेयर गर्नुहोस्। एक नम्बरको भिडियोलाई भाइरल हान्नुपर्छ साथीहरू, भाइरल भाइरल हान्नुपर्छ। एक नम्बरको भिडियोलाई भाइरल बनाउनुपर्छ। त्यहाँ त मेरो उम्मेदवारीको भिडियो छ है साथीहरू, सानो कुरा छ त भने क्या। एक नम्बरको भिडियोलाई पुरै गुट्टु रिपोस्ट हान्नु त ल, कसले रिपोस्ट गर्नुभयो एक नम्बरको भिडियोलाई पुरै सबै। ह्यान्ड ब्याग स्टोर, ल ल ब्रो, ल ल ल ल सल है साथीहरू। यार अहिले मेरो कुरा काट्ने साथीहरूले मलाई कति भाइरल बनाइदिइरहेछ है। मेरो कुरा काट्ने साथीहरूलाई बिचरा मलाई भाइरल बनाइदिनु भएको छ, धन्यवाद। नचिन्ने साथीहरूलाई पनि तपाईँले चिनाइसक्नु भएको छ। अजय श्रेष्ठलाई त देखिसकेपछि यति धेरै उहाँहरूलाई चाहिँ मनपर्छ, कुरै छोडिदिनुहोस् होइन। म आइसकेको छु क्या, तपाईँलाई थाहा छ नि मेरो दम भनेको कसम। भ्रष्टाचार त मेरो मेन रोग हो क्या, भ्रष्टाचारीहरू त मेरो मेन रोग हो क्या, भ्रष्टाचारलाई त फाल्नै पर्छ क्या। त्यस कारणले मेरो एजेन्डा यहाँले सोध्नुहुन्छ भने मेरो एजेन्डा त गजब गजबको छ नि। मेरो एजेन्डा त मेरो बाबुआमा बाजे बजैहरूलाई के चाहिन्छ, कस्तो चिज भए तपाईँहरूलाई अलिकति सन्तुष्टि हुन्छ, उहाँहरूसँग प्रतिक्रिया लिन्छु। मेरो एक नम्बर एजेन्डा। युथलाई के के चाहिन्छ, रोजगारीको लागि हाम्रो गाउँमा के के उत्पादन हुन्छ, रोजगार दिनको निमित्त हाम्रो गाउँमा के के चिज चाहिँ सम्भव छ, त्यो चिज हाम्रो युथहरूमा बसेर म सरसल्लाह गर्छु। अनि निर्माण व्यवसाय साथीहरू हुनुहुन्छ, निर्माण व्यवसाय साथीहरूलाई कहाँ के त्रुटि छ, के कमीले गर्दाखेरि तपाईँहरूले काम सम्पन्न गर्न सक्नु भएन, के के कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ यसरी चाहिँ जुन काम सुरु गर्यो त्यो सानो अल्पत्र परेको छ। तपाईँहरू निर्माण व्यवसायहरूको लागि पनि म सँगै बसेर तपाईँहरूसँग छलफल अगाडि बढाउँछु। म निर्माण व्यवसायहरूको लागि पनि म चाहिँ बसेर त्यसको कन्क्लुजनतिर म जान चाहन्छु। अर्को कुरा भनेको मेरो जिल्लामा एउटा वडामा 1 करोड बजेट आएको छ भने त्यो 1 करोड बजेट चाहिँ छिन्न भिन्न परेर त्यहाँ चाहिँ सबै भ्रष्टाचार गरेर 30-40 लाख मात्र आइपुगेको छ कि छैन? साँच्चीकै 30-40 लाख मात्रै आएको छ भने त्यो खाने मान्छेहरू को को रहेछ? एक एक तिनीहरूको चाहिँ म फाइल खोल्न लगाउँछु है, कानुनी रूपमा जान्छु म, नेपालको न्यायालयभित्र बसेर म काम गर्छु साथीहरू होइन। त्यस कारणले हामीले जे जति छ त्यो चिज चाहिँ हाम्रो वडादेखि बनाउँदै लान्छौँ। त्यस कारणले सबैमा स्कुलको बारेमा, विद्यार्थीहरूको बारेमा, एकदमै विद्यार्थीको बारेमा स्वास्थ्य र शिक्षा त मेन एजेन्डा हो। र स्वास्थ्यमा साँच्चीकै आज हामीले चाहिँ दाजुभाइ दिदीबहिनीहरू उपचार नपाएर अकालमा मृत्युवरण गर्नु पाएको छ, परेको छ होइन। उहाँहरूको लागि के के खालको सुविधा गर्नुपर्छ त्यो टोलमा त्यही गाउँमा बसेर हामी त्यो अगाडि बढाउँछौँ, त्यो कुरालाई अगाडि बढाउँछौँ। अनि शिक्षामा हामीले के के गरिदिनु पर्नेछ है, त्यसलाई चाहिँ सहज कसरी बनाउनु पर्नेछ र सबै भाइ बहिनीहरू स्कुलसम्म चाहिँ किन जानु पाउनु भएको छैन, के के चिजले गर्दाखेरि स्कुल जानु मन लाग्दैन, त्यो चिज पनि हामी विद्यार्थीहरूसँग बसेर मजाले लिन्छौँ। हरेक हाई स्कुलमा जान्छौँ, त्यहाँ सोध्छौँ है। त्यो अनुसार मैले चाहिँ उहाँहरूको अनुसार काम गरेँ। मेरो कन्सेप्टले सिन्धुपाल्चोक बनाउने होइन, सिन्धुपाल्चोकवासीको कन्सेप्टले सिन्धुपाल्चोक बन्नुपर्छ। किनभने म गलत पनि हुनसक्छु। हिजो चाहिँ हाम्रो बालेनजीले पनि मेरो स्टाइलले मात्रै काठमाडौँ बनाउँछु भनेर उहाँ आउनुभयो, त्यसपछि चाहिँ त्यहाँ अवरोध उहाँलाई आयो के, मैले चाहिँ यो सिकेको छु नि त, उहाँलाई अवरोध आयो क्या। उहाँलाई चाहिँ भनेको मतलब टोलवासीले आफ्नो टोल कस्तो खालको चाहिँ बनाउनु पर्छ भनेर उहाँले सोच्नु भएको थियो। तर बालेन शाहले चाहिँ होइन मेरो कन्सेप्टले बन्नुपर्छ, यो होइन, हामीले टोललाई राखेर टोलले कस्तो चाहना गर्नुहुन्छ त्यो अनुसारको हामी त्यो टोल बन्नुपर्छ। त्यस्तै हाम्रो जिल्ला पनि वडा पनि कसरी बन्नुपर्छ र वडालाई के के चिज गर्दाखेरि वडा सम्पन्न हुन्छ। र कृषिमा सबभन्दा बढी मेरो फोकस कृषिमा हुनेछ साथीहरू है। कृषिमा साँच्चीकै उहाँको गोलीभेडाले किन रेट पाउँदैन है, उहाँको आलुले किन रेट पाउँदैन, उहाँको तरकारी अन्य जन्य फलफुल जन्य चिजहरूले किन रेट पाइराखेका छैन, उहाँहरूको समस्या हामी सुन्छौँ। र त्यहाँ अब के गर्दाखेरि चाहिँ उहाँहरूले कृषकको मेहनतले चाहिँ आफ्नो बजार पाउँछ र घर साँच्चीकै आर्थिकले चल्छ भने आज हरेक कृषकहरूको चाहिँ तपाईँको घरमा हेऱ्यो भने परिवारमा बा आमा बाहेक अरू कोही पनि छैन, सबै विदेशिनु परेको छ। तर विदेशीमा उहाँ विदेशिनु भएपछि उहाँहरूले कति कमाउँछ? त्यो तातो घाममा 52 डिग्रीको घाममा काम गरेर जम्मा 50 के 2-4 लाख 4 लाख 5 लाख रुपियाँ महिना वर्षको कमाउनुहुन्छ भने हामी त्यही 4-5 लाख नै गाउँमै बसेर कमाउने अवस्था बनाइदियो भने उहाँहरू किन जानुहुन्छ त बाहिर? त्यो चिज पनि हामी त्यहाँको युथहरूसँग बसेर कुरा गर्छौँ। यो चाहिँ रोजगारीको विषयहरूमा छ। अनि हामीले चाहिँ अब चाहिँ बाढी पहिरोबाट जहिले पनि जोखिम मोल्नु पर्ने होइन, र जहिले पनि बाटो चाहिँ तपाईँको चाहिँ एउटै बाटो चाहिँ वर्षमा 3 चोटि बनाइराखेको हुन्छ, किन त्यसो भइराखेको छ त? एउटै बजेट किन त्यो बाटो मात्रै परिराखेको छ? त्यो कुरा पनि हामी त्यहाँ बसेर सरसल्लाह गर्छौँ कि यहाँ चाहिँ ठेकदारहरूले अलिकति तपाईँको चाहिँ त्यहाँनिर ब्युरोक्रेसीले गर्दाखेरि चाहिँ त्यो बाटोहरू चाहिँ एउटै बाटोमा बजेट पारेको पारेकै गर्ने अनि खाइरहने, त्यो होइन।
हामीले त्यो बाटो बनाउँदाखेरि पहिला नै दीर्घकालीन हिसाबले बाटो बनाउने त्यो तर्फ लाग्छौँ हामी। भनेको मतलब फेरि पनि त्यो चाहिँ एकदमै ठुलै मतलब विपत्ति आयो भने मात्रै थेक्न नसक्ने गरी भत्क्यो भने छुट्टै कुरा हो, नभएदेखि चाहिँ हामीले अलिकति दिगो हिसाबले बनाउने हो। त्यो एकदमै दिगो हिसाबले एकचोटि बनाएपछि सेकेन्डचोटि चाहिँ हामीले फेरि त्यो बाटोलाई बनाइरहनु नपरोस् क्या। यो चिजको चाहिँ हामी क्लियर गर्छौँ। हाम्रो चाहिँ वडादेखि नै लिएर यस्तो कुराहरूको जान्छौँ। अझै मैले धेरै कुराहरू छ मेरो मनमा त, कति छ कति छ हेर्नुहोस्, कति छ कति बन्ने चिज चाहिँ म साँच्चीकै 30-35 वर्षमा नबनेको चिज चाहिँ मैले चाहिँ सिन्धुपाल्चोक क्षेत्रमा मैले जित हासिल गरेँ भने म 6 महिनाभित्रमा एउटा खाका चाहिँ निकाल्छु। 6 महिनाभित्रमा आम्मामामा 30-35 वर्ष नगरेको चिज 6 महिनाभित्रमा चाहिँ यो मान्छे आएर चाहिँ हुँदो रहेछ है भन्ने चाहिँ म पारिदिन्छु, साँच्चीकै हो है। त्यसले गर्दा त्यस कारणले गर्दाखेरि सबैजनाको साथीहरूको साथ सपोर्ट चाहिन्छ, विशेष गरी सिन्धुपाल्चोक जिल्लाको सिन्धुपाल्चोकवासीको चाहिँ। र 1 नम्बरको भिडियोलाई सबैजनाले एकचोटि रिपोस्ट गरिदिनु होला। लगभग अब तपाईँहरूको लाइभबाट म बिदा भएँ। बिहानको टाइम मेरो अलिकति बिजी नै हुन्छु, म दायाँ बायाँ हिँडिरहनुपर्छ, त्यस कारणले गर्दा अहिले तपाईँहरूसँग म छुट्टेँ। हस् त है सबै।